दर्शकवृन्द नमस्कार, म अनुज पछाइ। यति बेला तपाईँ खबर नेपालीको फेसबुक पेज हेरिराख्नु भएको छ। म तपाईँलाई यहाँ पोखराको पुरानो एयरपोर्टमा उपस्थित भएको छु। यति बेला तपाईँ देख्नुभएको छ, भर्खरै पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा अत्यन्तै अप्रिय घटना घट्यो, तपाईँलाई अवगत नै छ। अहिले मेयर साहब र अर्थमन्त्रीमा केही घाइते हुनुभएको थियो र अर्थमन्त्रीको त्यसै गरी मेयर साहबलाई उपचारमा अलिक समस्या भइसके पश्चात अलिक बढी घाइते भएको कारणले गर्दा उहाँको थप उपचारको लागि यति बेला काठमाडौँ रेफर गरिएको छ। पोखराको फिस्टेल अस्पतालमा उहाँको सामान्य उपचार गरिएको थियो र सामान्य उपचार पश्चात थप उपचारको लागि अहिले काठमाडौँ लग्न लागि छ। तपाईँलाई यो जानकारी दिनको लागि म यति बेला प्रत्यक्ष प्रसारणमा जुटेको छु। दर्शकवृन्द, तपाईँ हामीलाई सबैलाई थाहा छ, आज पोखरा भ्रमण वर्ष मनाउँदै गर्दा अत्यन्तै अप्रिय घटना घट्यो, जुन उद्घाटन सत्रमा बेलुन फुट्याउने अर्थात् माफ गर्नुहोला बेलुन उडाउने कर्म रहेको थियो। ब्यानरसहितको बेलुन उडाउनको लागि उद्घाटन सत्रमा जुट्नु भएको थियो मेयर साहब। त्यसै गरी अर्थमन्त्रीज्यू विडम्बना इलेक्ट्रिक दीप प्रज्वलन गर्ने कर्म योभन्दा पहिले नै गरिराख्नु भएको थियो र अहिले तपाईँले यो दृश्य देख्नुभएको छ। अब उहाँलाई यहाँबाट काठमाडौँ रेफर गरेको छ। फिस्टेल अस्पतालमा सामान्य उपचार पश्चात उहाँलाई काठमाडौँ रेफर गर्न लागि छ। अहिले हामी यहाँबाट अलि टाढाबाट तपाईँलाई प्रत्यक्ष प्रसारणमा जुटेको कारणले गर्दा त्यति धेरै क्लियर आउनु पनि सकेको छैन। त्यस कारणले गर्दाखेरि यो अप्रिय घटना तपाईँ हाम्रो बिचमा आज कार्यक्रम स्थलमा हुँदाखेरि अत्यन्तै दुखी भएका छौँ सम्पूर्ण पोखरावासी, त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरू अत्यन्तै दुखी हुनुभएको छ। तापनि आज पोखरा भ्रमण वर्ष घोषणा भएको छ। देश विदेश जहाँबाट पनि हामीलाई दृश्यावलोकन गर्नुभएको छ, तपाईँहरू सबैजना पोखरा भ्रमण वर्षको उद्घाटन सत्रमा अप्रियता भए तापनि तपाईँ सबैजना उपस्थित भइदिएर यो पोखरा भ्रमण वर्ष सफल पारिदिनुको लागि म विनम्रताका साथमा हार्दिक अनुरोध गर्न चाहन्छु। मेयर साहबलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यसै गरी अर्थमन्त्रीज्यूलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अब उहाँको हेलिकप्टर यहाँबाट उडान हुँदैछ, काठमाडौँमा गएर थप उपचार गर्ने कार्य रहेको छ। हामीले देखे अनुसार, अहिले हामीले जानकारी प्राप्त भए अनुसार मेयर साहबको गालामा निकै चोट लागेको हामीले देखेका छौँ। गालाका केही छालाहरू जलेको पनि अवस्था रहेको छ। त्यसै गरी अर्थमन्त्रीज्यूको पनि हातमा लगायतका अन्य अङ्गहरूमा चोट लागेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। यद्यपि उहाँको यस फिस्टेल अस्पतालमा सामान्य उपचार भए पश्चात अहिले काठमाडौँ लग्न लागि छ। शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ यति बेला। र अब उहाँ उडान भर्दै हुनुहुन्छ। यो दृश्य म तपाईँलाई यहाँबाट कैद गरेर देखाउने प्रयास गरिरहेको छु। अहिले हामी यो पोखराको पुरानो बस पार्क क्षेत्रमा रहेका छौँ। अब उडान पुरानो एयरपोर्ट, माफ गर्नुहोला, पुरानो एयरपोर्ट क्षेत्रमा छौँ हामी। पुरानो बस पार्क भनेछु अघि भर्खरै, माफ गर्नुहोला यो शब्दको लागि। हामी एयरपोर्टमा रहेका छौँ र यति बेला हामीलाई करिब 200 भन्दा बढी दर्शकबिनहरूले दृश्यावलोकन गरिराख्नु भएको छ। कृपया सबैजनाले मेयर साहबको त्यसै गरी अर्थमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरिदिनु होला। तपाईँले कमेन्टमा उहाँहरूको लागि यति सेवा गरिदिन पनि सक्नुहुनेछ। म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। आज हामी सबै नेपालीहरूको लागि, तपाईँ हामी सबैको लागि एउटा गौरवको दिन पनि रहेको थियो, किनभने नेपालमा कुनै पनि पर्यटकहरूको वृद्धि हुनु भनेको तपाईँ हामी सबैको गर्वको कुरा थियो। तर विडम्बना यो टेक्निकल कुराको कारणले गर्दाखेरि हामीले सोचेका थिएनौँ र पनि हामीले नसोचेको घटना घट्यो। यो एक्सिडेन्ट हो, एक्सिडेन्ट आफैमा पनि कति बेला हुन्छ के हुन्छ भन्ने कुरा त्यति थाहा हुँदैन र पनि अहिले चाहिँ यो एक्सिडेन्टकै रूपमा हामीले हेरेका छौँ। त्यसले गर्दा पनि यति बेला म तपाईँलाई यहाँबाट प्रत्यक्ष प्रसारणमा पनि यहाँ देखाइराखेको छु। विशेषतः यति बेला मेयर साहबको फेरि पनि म जानकारी गराएँ, पोखराको फिस्टेल अस्पतालमा सामान्य उपचार पश्चात अहिले काठमाडौँ लगेर थप उपचार गर्न लागि छ। कृपया साथीहरूले कमेन्टमा अनावश्यक कमेन्ट चाहिँ नगरिदिनु होला, म तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने यो दुःखद घडीमा तपाईँ हामीले अनावश्यक कमेन्ट गरिदियो भने झन् पीडकलाई झन् उहाँलाई झन् बाधा पर्न सक्छ। त्यसले गर्दा हामी थोरै भए पनि मानवता देखाउँ। यहाँनिर व्यक्तिगत रिसिबी राग जे जस्तो भए तापनि त्यसलाई थाती राखेर यो अवस्थामा तपाईँ हामी सबैले उहाँलाई स्वास्थ्य लाभको कामना गरिदियो। कृपया म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही साथीहरूले यहाँ लेख्नु भएको छ, केही कमेन्टहरू लेख्नु भएको छ, कृपया म त्यो कमेन्ट वाचन गर्न सक्दैन यति बेला। र हामी ल यति बेला उडान भरिसकेको छ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुनेछ। अब मेयर साहबलाई काठमाडौं लग्न लागेको छ। स्वास्थ्य लाभको कामना मेयर साहब, स्वास्थ्य लाभको कामना अर्थमन्त्रीज्यू, हामी यो कामना गर्न चाहन्छौँ। उहाँलाई अब लगिएको छ। दर्शकवृन्दहरू, यो दृश्य म तपाईँलाई यहाँबाट देखाएँ। जतिले पनि हामीलाई हेर्नुभयो सबैलाई धेरै धन्यवादका शब्दहरू हामी अर्पण गर्न चाहन्छौँ। मेयर साहबको सुस्वास्थ्य कामना पनि हामी यहाँबाट गर्न चाहन्छौँ। उहाँ गइसक्नु भएको छ। यहाँ काठमाडौँमा थप उपचारको लागि उहाँ यहाँबाट गइसक्नु भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। पोखराको फिस्टेल अस्पतालमा सामान्य उपचार भए पश्चात उहाँलाई थप उपचारको लागि काठमाडौँ लगिएको हो। म यही प्रत्यक्ष प्रसारको माध्यमबाट तपाईँलाई यो जानकारी दिएँ। र सबैजनाले जहाँबाट हामीलाई दृश्यावलोकन गर्नुभयो तपाईँलाई धेरै धन्यवादका शब्दहरू।